हेलो एन्ड नमस्ते, welcome and welcome back to the Shanti Kunwar vlog. So आज चाहिँ मैले दिदीको भ्लग स्टार्ट गरिदिँदैछु साथीहरू। अनि दिदी चाहिँ उता बिजी हुनुहुन्छ किनकि आज चाहिँ मेरो हजुरबुवाको वर्षान्त हो। अनि त्यही भएर म चाहिँ अलिअलि बिसन्चो छु, त्यही भएर। तर अलिअलि काम त मैले पनि गरिभ्याएँ। अनि यता छ हाम्रो हरियाली हरियाली। अनि यताबाट आउँदैछ मेरो भाइ। ल यो हो तिहार आयो अनि फुलहरू फुल्दैछ यता चाहिँ। हो फुल्छ त तिहार आएपछि। यता छ हाम्रो भैँसीको गोठ। अनि यता हुनुहुन्छ भाउजू, यता हुनुहुन्छ दिदी।
हेलो गाइज, हेलो हेलो। आज चाहिँ हामी यहाँ आज चाहिँ बुवाको बसन्त हो। अनि बसन्तमा चाहिँ हामी सबै कुरा तयार गर्दैछौँ। अनि यो चाहिँ अचारको लागि बन्दा चाहिँ हेर्नु नि, अब यस्तो स्टाइलले काट्नु पर्ने छ क्या साथीहरू, बल्ल पो थाहा पाएँ हामीले।
यो न्यू स्टाइल हो नि त, यसरी गऱ्यो भने राम्रो हुन्छ नि।
न्यु स्टाइल हो, मसिनो हुँदो रहेछ।
यो यसमा गऱ्यो भन्दा है।
अनि हाम्रो यसमा त त्यसमा अचारको लागि त अलिक मिल्दैन। अनि यो चाहिँ हामीले चाहिँ यो अचारको लागि गिलासले काटेको सबै मैले
आइरहेको नि होइन, आइरहेको छैन गुरुदेव।
यसरी। अनि हाम्रो रोटी अहिलेलाई चाहिँ हामी यति नै।
यहाँ हेर्न ऊ आऊ
अहिले पछि अब श्राद्ध बाहुनाहरू आयो, बाहुन आउनु भएपछि चाहिँ अनि श्राद्धको भिडियोहरू चाहिँ बनाउँछौँ हामी।
देखिस् रहेनछ।
भयो, बेल्दैछौँ है, पुरी बनाउँदैछौँ। यो त खुट्टा नि दुख्छ, खुट्टा ठ्याँठ्याँ। यहाँ चाहिँ म चाहिँ यहाँ पुरीको लागि रोटी बेल्दैछु।
अनि यहाँ साथीहरू, यहाँ दिदीको चाहिँ काम गर्दा गर्दै हालत खराब भयो, ए रातो पहेँलो भयो।
मैले भिडियो बनाएको भएर नबसेको कि मेरो चाहिँ रातो पहेँलो भएको छु। अन्त हाम्रो यहाँ पुरी यति धेरै भइसक्यो। अनि त्यसपछि उता पार्वती भाउजूले रोटी बनाउँदै हुनुहुन्छ। भाउजूले चाहिँ रोटी के अरे पुरी।
11 बजे आइपुग्छ होला भन्थ्यो, दिन आउनु पर्छ होला भन्दै थियो। त्यो बाटो पानी परेछ कस्तो खालको 10 बजीसम्म घाम लाग्यो भने जान्छ होला।
यहाँ हुनुहुन्छ मेरो कान्छो भाइ।
ल ओम नमो वासुदेवाय तिनचोटि जप्नु सबैमा। ओम नमो वासुदेवाय, सबै ठिक छ। ओम नमो वासुदेवाय। भोजन गर्नु। अब अब सबै जल अनुसन्धान त्यो जल चढाइदियो फुलले बाहुन जल अनुसन्धान जल अनुसन्धान इति ब्राह्मण
हाम्रो चाहिँ यहाँ अचार साट्ने कार्यक्रम भइरहेछ। हामीले यहाँ कस्तो कस्तो अचार बनायो, कस्तो कस्तो बनायो श्राद्धको लागि भनेर। यो चाहिँ भुवा चाहिँ बुङ्गाको अचार,
अलि यता ए लाठी भाउजू
लाठी भाउजू, ए भाउजू नै हो।
अब थोरै हालेर
अनि यो चाहिँ काँक्रा, मुला, केराउको, अनि यता चाहिँ बन्दा र के को केराउ, हरियो केराउ। अनि यो चाहिँ के यो चाहिँ एक्स्ट्रा पछिको लागि एक्स्ट्रा राख्नुलाई। उता अचार बनाउँदै हुनुहुन्छ, अचार बनाउँदैछ भाइ बुहारी। अब कस्तो उता तेल तताउँदै हुनुहुन्छ अचारको लागि, तेल तताउँदै छिन् जेठी बुहारी, जेठी भदिनी बुहारी, अनि यता कान्छी भदिनी बुहारी, अनि यता कान्छो भदा, उता भाउजू भात पकाउँदै हुनुहुन्छ डेक्चीमा। अझ एउटा भदा बहिनी बिरामी भएर लिएर गएको, एउटा भदा भदिनी बुहारी पसरेर गोठालो गएको। ए जेठो भदा दुबईतिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। कुनामा हेर सम्झेर रोइरह्यो, आँसु नि पुग्दैन। नरो नरो त।
घरै छैन।
के भयो त्यो?
ल दमाई हरा छैन, दमाई पनि फैलिएको छ, तर दुनियाँको लुगा
के हो निचरे? तेल हो यो। यो चाहिँ बुङ्गाको अचार।
तपाईँको अहिले त
बुङ्गा भनेको चिन्नु भएको छैन? केराको त्यो यस्तो फुल हुन्छ नि, यस्तो परेको
होइन।
बुङ्गाको। कुसुम हाँसेछ।
त्यस्तै हुन्छ, सेम दिदीले बनाइदिनु भयो।
यता सरले गर्दै हुनुहुन्छ।
हरि ओम तत्सत् ओम विष्णु पूर्व सायङ्काल श्रेयस्तु अद्य काश्यप गोत्रोपन्नस्य आफ्नो नाम सुन म भन्ने अस्म पितो किन बहादुर किन गोत्रस्य अर्धकर्तव्य वार्षिक श्राद्ध निमित्तिक देवर्षिणां मनुष्याणां देवीपितॄणां स्वपितॄणां च तर्पणं च महङ्कारी कुसाडुरे भनी ल्याएर छोडिदिनु।
कता यतै?
ल त्यो जल भएर सम्पन्न।
उही बेला त बाख्रा बच्चाको जाडो बाख्राले खान्छ भन्थ्यो,
अर्को दुध हाल्नु
किन्न पर्छ भनेर। ल।
ल तर्पणं च महङ्कारी कुसाडुरे भनी ल्याएर छोडिदिनु। ल त्यो जल भएर सम्पन्न।
उही।